नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने अहिले पार्लियामेन्टमा बसेका यी मन्त्री र प्रधानमन्त्री को बाँकी हुन्छ मलाई भन्नुहोस्। 15 दिन पुग्यो PNP खबर.com मन्त्री परिषद खोइ, मन्त्री परिषद खोइ। 2017मा ज्ञानेन्द्र बहादुर कार्कीजीले यो सही छाप गर्नु भएको 4 वर्ष भयो। 4 वर्ष यो देशमा एमसीसी नआउँदा के बिग्रियो? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म जान्छ 450 केबी प्रसारण लाइन, अनि रसुवा केरुङ रेलमार्ग पनि आउँछ त्यही बाटो। यहाँ तपाईँ रेल बनाउनुहुन्छ अनि त्यही बाटोमा यहाँ अमेरिकाले पिच गर्छ, सम्भव छ? अमेरिका र चीनको प्ले ग्राउन्ड अथवा युद्धभूमि बनाउन खोज्या हो। बीआरआईको त विरोध कसैले गर्नु भएको छैन। बीआरआईले काउन्टर कसलाई दिने? एमसीसीलाई दिने। त्यो काउन्टर दिने भूमि चाहिँ नेपाल भयो भने त्यतिखेर तपाईँ हामी कहाँ पुग्छौँ? न चीन पछाडि हट्ला न अमेरिका पछाडि हट्ला, के होला? ध्वस्त त तपाईँ हामी हुने हो नि।
हानेको पनि
र त्यो ध्वस्तका एजेन्टहरू हुने। एउटै राजा वीरेन्द्रले 116वटा राष्ट्रलाई शान्ति क्षेत्र बनाए। तिमीलाई त्यही राजा सिद्ध्याउनु पर्यो होइन? अनि त्यो सिद्ध्याएपछि एमसीसी नभएर के हुन्छ त? श्री 5 को सरकार छ, हुकुम कसले गर्ने? यस्तै चिरहरण गर्नलाई दिएको हो। जनताको जागरुकता खोइ किन बोल्ने? पीडा र आक्रोशका साथ भन्छु म, सर्वोच्च अदालतले प्रधानमन्त्री छान्दिने भनेपछि जनता किन चाहियो? अनेकन वितण्डाका प्रतिमूर्तिहरूलाई छान्दिने। 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बाबुराम भट्टराईको नेतृत्वमा माओवादीले 40 बुँदे मागपत्र राखेर सन् 50 को सन्धिको खारेजी, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर हामी यसको विरुद्ध आन्दोलन गर्छौं, हामी जनयुद्ध गर्छौं भनेर जाँदाखेरि यिनै शेरबहादुर हुन्, माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा लिएर जाऊ भन्ने यिनै मान्छे होइनन्। 2078 जेठ 23 गते यो देश प्रधान सेनापतिले मुलुकको राजनीतिक अस्थिरताले देशको सुरक्षा, शान्ति सुरक्षा व्यवस्थामा चुनौती आएको कुरामा सेना सजग छ भनेर वक्तव्य निकाले। यही शेरबहादुर, बाबुराम, प्रचण्ड, माधव नेपाल भएर जेठ 29 गते देशमा विदेशी शक्तिको चलखेलको बारेमा कुरा गर्नु। अहिले सर्वोच्च अदालत यो प्रधानमन्त्री बनाइदिएपछि सबै गयो। कहाँ गयो नेपाली जनता? प्रतिगमन सचियो अरे। अहिले यो श्री 5 को सरकार होइन, यो हुकुमको सरकार होइन। तपाईँले गणतन्त्र ल्याउनु भयो है, अनि कसको हुकुमले सरकार बनाउनु? प्रतिगमन सच्याउनु भएको हिजो हेर्नु भएन पुष्पकमल दाहालजीको कथन, 49 जना मान्छे सबै मन्त्री बनाउन भनेर आएका छन्। नेपाली जनताको चिन्ता रहेछ। कसको इच्छामा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याएको रहेछ? 62-63मा के भनेर ढोङ्गा हानेर रहेछ थाहा भएन। यो राज्य व्यवस्थाले नेपालको राष्ट्रिय झण्डा डढायो। यो व्यवस्था आएपछि 250 वर्षदेखिको निरन्तर रहेको राष्ट्रिय झण्डा डढ्यो, नेपाली टोपी डढ्यो। नेपाली युवाले देखाएको छ कि छैन? तपाईँको पार्लियामेन्टमा तपाईँले भोट दिएका मान्छेले, सुजाता कोइराला र सरिता गिरी मार्काका मान्छेले लिपुलेक र लिम्पियाधुरा कालापानी जस्ता कुरा भारतलाई ठेक्कामा दिए हुन्छ भन्ने होइन। ती पार्टीका कार्यकर्ताहरू ठुलो प्रजातन्त्रका कुरा गर्ने, सर्वोच्च अदालतमा उजुर गर्न आउँदा तपाईँ कुनै सदस्य, राष्ट्रपतिकोमा शपथ ग्रहण गर्न जाँदाखेरि नेपाली काङ्ग्रेस संसदीय दलको नेता, अनि दलको हुइप लाग्दैन भनेर तपाईँ पार्लियामेन्टमा जाने, पार्लियामेन्टमा गएर कहाँ बस्नु? नेपाली काङ्ग्रेसको संसदीय दलमा कि एमालेकोमा कि माओवादीकोमा कि जसपा कहाँ बस्नु? नेकपा माओवादीको पार्टीको रामबहादुर थापा बादलले फ्लोर क्रस गर्यो भनेर उसको संसद सदस्य समाप्त हुने, यो सर्वोच्च अदालत माधव नेपालको संसद सदस्य समाप्त हुँदैन भनेर फैसला गर्यो। ए तपाईँ मात्रै वरिष्ठ अधिवक्ता, अरूले पढाएको छैन कानुन? निर्वाचनमा जाउँ भन्ने चाहिँ निरङ्कुश होइन, श्री पाँचहरूले हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने चाहिँ लोकतान्त्रिक। उहाँहरू त पात्र मात्रै हो, प्रवृत्ति चाहिँ कहाँबाट आयो? क्रिस्चियनिटी आयो, हिन्दू राष्ट्र समाप्त गर्नु। मैले भोट हालेर तपाईँलाई प्रधानमन्त्री बनाएँ, तपाईँलाई सुशासनको तकमा दिने एउटी विधवा आइमे दक्षिण कोरियाबाट आएर। नेपाली जनता सुशासन त हेर्दै हुनुहुन्छ नि। बाबुराम भट्टराई जस्ता प्रवृत्तिलाई बुद्धिजीवी भन्ने नेपाली जनताले गर्दा यो देश यस्तो भएको। बुद्धि बाहिरबाट आयो होला, पैसा बाहिरबाट आयो होला, हात हतियार गोली बारुद बाहिरबाट आयो होला, तर लाइनमा लागेर भोट हाल्ने त तपाईँ नै हो नि। कुदेर सिंहदरबार पुग्ने भएको भए त म पनि हुन्थेँ नि प्रधानमन्त्री। यी नजिकै छ, यसो त्यहाँ माइती गरेर सिंहदरबार त खै टाढा भएर। यो जस्तो निरङ्कुश त सरकारै छैन।
भनेपछि ओली सरकारभन्दा यो बेसी निरङ्कुश भयो।
ओलीले त चुनावमा जान्छु भनेको थियो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हाम्रो साथमा हुनुहुन्छ। विष्णु सर, यहाँलाई स्वागत छ PNP खबर.comमा।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ए ठिकै छु।
आज बिहानै यहाँसँग अपोइन्टमेन्ट लिनको लागि फोन गर्नुभएको थियो मेरो एकजना दाइले। निकै लामो समय भयो यहाँसँग विशेष कुराकानी नभएको, किनभने पछिल्लो राजनीतिक परिवर्तन भइसकेको थियो। यहाँले मेरो रिलक्टेन्सी छ भनेर बोल्नु भएको रहेछ होइन। मिनिङ थाहा पाउनै अलिक धेरै समय लाग्यो। गुगलमा हेरेँ होइन, अनि थाहा पाएँ विजय साईले जस्तै चिटिङ गरेर गुगलमा हेरेर। अब यहाँहरू जस्तो मान्छे नै रिलक्टेन्ट भएर बस्दियो भने अनि आम नेपाली जनताले चाहिँ कसरी अब को माथि विश्वास गर्ने सर?
होइन, यो आम नेपाली जनतालाई नै मैले भनेको हुँ, यो यति भन्ने अथवा देशमा यस प्रकारको अराजकता, अव्यवस्था, घुसखोरी, लुट, भ्रष्टाचार, कोरोना महामारी, जनता आफूले मत दिएका मान्छेहरू संसदमा किनबेच, अदालतले सरकार बनाइदिने, अदालतले राखिदिने, यो सारा सम्पूर्ण कुरा नेपाली जनताले देखेका छैनन्। यसबारेमा धेरैचोटि आम सञ्चारमा कुरा राख्दाखेरि मैले जनताको क्रियाशील जागरुकता अब वाञ्छनीयता भयो। यो राज्य प्रणालीले नेपाली जनतालाई के दियो? अस्ति भर्खरै अथवा 3 साल अगाडि 74 मङ्सिर 10-20 गते प्रतिनिधि सभाको निर्वाचन, नयाँ संविधान, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भनेर लाइन लागेर करोडौँ नेपाली जनताले मत हालेर यो देशको कम्युनिस्टलाई संसदीय प्रजातान्त्रिक व्यवस्थामा 2/3 मत दिएर पठाए। उनीहरूले 2/3 मत दिएर पठाएपछि लगभग दक्षिण एसियाको सबैभन्दा भ्रष्ट सरकारको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेपछि आयो। भनेपछि अहिलेको दुनियाँमा तपाईँ एउटा आम सञ्चारमा काम गर्ने मान्छे, म एउटा कानुन व्यवसायको क्षेत्रमा काम गर्ने मान्छे जस्तो के आम नेपाली जनतालाई यो थाहा छैन?
होइन
उनीहरूले देखेका छैन, उनीहरू बुझ्दैनन् र उनीहरूले आफूले जसलाई जे गरेर मतदान गरेर पठाए यस्तै चिरहरण गर्नलाई दिएको हो।
तर नि विष्णु सर,
जनताको जागरुकता खोइ किन बोल्ने?
होइन, तर जनता जागरुक भएका छन् नि। व्यवस्थाको विरुद्धमा केही समय अगाडि बोल्दाखेरि जनताहरूले हामीलाई गाली गर्थे, तपाईँहरूलाई गाली गर्थे। अहिले जनताले त बुझ्न थालेका छन् नि सर। त्यो तपाईँहरूले बोलिदिएर हो नि, तपाईँहरू साइलेन्ट बस्दिनु भएको भए त आज जनताले धेरै कुराहरू बुझ्दैन थिए नि, यी भ्रष्टाचारका कुराहरू आउँदैन थिए, अकर्मण्यताका कुराहरू बाहिर आउँदैन थिए। तर आएका छन् नि, जनताले बुझेका छन् नि। अब आँधीबेरी नै आउन त समय लाग्ला नि।
अब अहिले पीडाका साथ भन्छु म, र पीडा र आक्रोशका साथ भन्छु म, सर्वोच्च अदालतले प्रधानमन्त्री छान्दिने भनेपछि जनता किन चाहियो? र त्यस्तो मान्छेलाई प्रधानमन्त्री छान्नुभयो सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतबाट, जो हिजो यो देशमा पजेरो संस्कृति, सांसद खरिद बिक्री लगायतका अनेकन वितण्डाका प्रतिमूर्तिहरूलाई छान्नुभयो। र अहिले त्यस्ता मान्छेहरूको सरकार छ। हिजो 51 सालमा 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा माओवादीले, बाबुराम भट्टराईको नेतृत्वमा माओवादीले 40 बुँदे मागपत्र राखेर सन् 50 को सन्धिको खारेजी, संसदीय व्यवस्था भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर हामी यसको विरुद्ध आन्दोलन गर्छौँ अथवा हामी जनयुद्ध गर्छौँ भनेर जाँदाखेरि यिनै शेरबहादुर हुन्, माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा लिएर जाऊ भन्ने यिनै मान्छे होइनन्। आज 51 सालको कुरा गर्दैछु म।
50 लाख होइन, 50 लाख टाउकाको मूल्य,
अनि यस कारणले गर्दाखेरि अहिले यो सरकार के हो? अनि यस्तो खालको राज्य व्यवस्था, राज्य प्रणालीमा नेपाली जनताले कसलाई कर तिर्ने? अहिले पछिल्लो पटक पनि एउटा स्वास्थ्य राज्य मन्त्री कसलाई नियुक्त गर्नुभयो, त्यो पनि समानुपातिक, त्यो पनि मेडिकल गतिविधिहरूमा संलग्नतामा नाम बदनाम आफ्नो ठाउँमा जे जे भएको व्यक्ति व्यक्तित्व,
निजी विद्यालयको मालिक पनि भने।
निजी विद्यालयको व्यक्ति व्यक्तित्ववाला। मैले यति मात्रै त्यो रिलक्टेन्सीको कुरा गरेको हुँ कि यो सम्पूर्ण कुराले अहिले अब नेपाली जनता साउनको बेला भयो, नयाँ आर्थिक वर्ष सुरु भयो, लाइन लागेर कर तिर्नुपर्छ। कोरोना महामारीमा खोप तपाईँ पाउनुहुन्न, ओम्नी ट्राभल्स लगायतकाले भ्रष्टाचार गर्छन्।
यो देशको सेना 2078 जेठ 23 गते यो देशको सेनापति, प्रधान सेनापतिले मुलुकको राजनीतिक अस्थिरताले देशको सुरक्षा, शान्ति सुरक्षा व्यवस्थामा चुनौती आएको कुरामा सेना सजग छ भनेर वक्तव्य निकाले। यही शेरबहादुर, बाबुराम, प्रचण्ड, माधव नेपाल भएर जेठ 29 गते देशमा विदेशी शक्तिको चलखेलको बारेमा कुरा गर्नुभयो। अहिले सर्वोच्च अदालतले तपाईहरुलाई प्रतिनिधि सभा यो प्रधानमन्त्री बनाइदिएपछि सबै गयो। कहाँ गयो नेपाली जनता? प्रतिगमन सचियो अरे। अहिले यो श्री 5 को सरकार होइन, यो हुकुमको सरकार होइन। तपाईले गणतन्त्र ल्याउनु भयो है, अनि कसको हुकुमले सरकार बनाउनु भयो? त्यस बारेमा नेपाली जनताको धारणा खोइ?
होइन, बुझ्दैछ नि जनताले।
अनि जनताले युवराजजी, म तपाईँलाई फेरि पनि जिम्मेवारीका साथ भन्छु, मैले सुरुमै पनि भने, आक्रोशका साथ भन्दैछु म। म एउटा वरिष्ठ अधिवक्ता होला, तपाईँ आम संचारको एउटा सञ्चारकर्मी होला। के तमाम नेपाली जनता पढेका छैनन्, संसार देखेका छैन, मुलुक देखेका छैन, थाहा छैन तिनीहरूलाई?
तर भेडालाई
युरोप अमेरिका संसार थाहा छैन? अहिले एमसीसी चाहियो अब फेरि।
तर नि विष्णु सर, भेडालाई अगाडि लगाउनको लागि अगाडि लिडर त चाहिन्छ नि, पथ प्रदर्शक त चाहियो नि, केही व्यक्तिहरूले त लिड गरिदिनुपर्छ नि। आज एमसिसीको यति व्यापक विरोध भइरहेको छ, लिड गर्ने मान्छे नभएर माइती घरमा आन्दोलन छैन, खाली छ यहीँ। बोल्न त बोलिरहेछन् सबैजना।
यसै होइन, यसै कारणले तपाईँले श्री 5बाट बनाइएको सरकार, त्यो कुरा त थाहा पाउनुभयो होला नि।
होइन, त्यो त थाहा भयो, नेपाली जनताले पनि थाहा पाइसके,
अनि प्रतिगमन सच्याउनु भएको हिजो हेर्नु भएन पुष्पकमल दाहालजीको कथन? 49 जना मान्छे सबै मन्त्री बनाउन भनेर आएका छन्। नेपाली जनताको चिन्ता रहेछ?
मन्त्री बन्ने चिन्ता रहेछ
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका कुरा गर्ने तपाईँ अहिले पछिल्लो पटक शेरबहादुर देउवाजीले मन्त्री बनाउनु भएको मान्छे कुन नेपाली जनताले भोट हालेको छ मलाई भन्नुहोस् त। एमसिसीवाला कुरा हालाकि समय रह्यो भने पछि पछि पनि हामी कुरा गरौँला। 50 करोड अमेरिकी डलर मलाई काभ्रेबाट एकजना कुनै आम नागरिकले, मैले नाउँ बिर्सेँ, समथिङ केसीले मलाई फोन गरेर भन्नुभयो, वकिल साहब हामीलाई नेपाल सरकारको कुनै एउटा खाता बन्न देखाइदिनुहोस्, हामी 3 करोड नेपाली जनता 1830 रुपियाँ तिर्छौँ, एमसिसी चाहिँदैन भने।
उहाँहरूले।
अनि यो सरकार, यो राज्य व्यवस्था नेपाली जनताको रहेछ? कसको इच्छामा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याएको रहेछ? 62-63मा के भनेर ढुङ्गा हानेको रहेछ थाहा भएन।
होइन, आज त्यही भएर त महेश बस्नेतहरू जस्ता मान्छेले सङ्घीयता धर्मनिरपेक्षतामाथि बहस गरौँ भनेर बोल्न थाले नि, त्यो तपाईँहरूकै बोलीको प्रभाव हुनसक्छ नि सर। बुझे नि त आज उनीहरूले, हामीले प्रहरीको मुखमा आगो झोसेको चाहिँ गलत रहेछ, रत्न पार्कमा रेलिङ भाँचेको गलत रहेछ भन्ने कुरा त बुझ्न थाले नि। तपाईँहरूको प्रभाव होइन, मान्न सकिँदैन त्यसलाई, पोजिटिभ एस्पेक्ट होला नि त त्यो पनि।
यसैले मैले सुरुमै निवेदन गरेँ, क्षमा चाहूँ, म आक्रोश र पीडाका साथ बोलिराखेको छु।
हजुर,
होइन भनेदेखि साँच्ची भन्ने हो भने यो राज्य व्यवस्थाले नेपालको राष्ट्रिय झन्डा डढायो।
यो व्यवस्थाले
यो व्यवस्था आएपछि 250 वर्षदेखिको निरन्तर रहेको राष्ट्रिय झन्डा डढ्यो, नेपाली टोपी डढ्यो। नेपाली युवाले देखाएको छ कि छैन? फेरि म तपाईँलाई निवेदन गरौँ, हामी सबै जो जहाँ जे जागिरे होलाौँ, कर्मचारी होलाौँ, चोर डाका अथवा जोगी सन्यासी महात्मा जेसुकै होलाौँ, सबभन्दा पहिले हामी नेपाली हौँ नि। तपाईँको पार्लियामेन्टमा तपाईँले भोट दिएका मान्छेले, सुजाता कोइराला र सरिता गिरी मार्काका मान्छेले लिपुलेक र लिम्पियाधुरा कालापानी जस्ता कुरा भारतलाई ठेक्कामा दिए हुन्छ भन्ने होइन।
सुजाता कोइरालाले
नेपाली जनताले बुझ्दैनन्।
संसार देखेका छैनन्। अब अहिले एमसीसी वाला कुरा आफ्नो ठाउँमा जे उठिराखेको छ,
यो त झन्
तपाईँ कति भन्ने, तपाईँ डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य भनेर सर्वोच्च अदालतमा रिट हाल्नुभयो होइन शेरबहादुर देउवा, अनि कुनै सदस्यलाई संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने हो। एक अर्को कुरा, तपाईँ प्रधानमन्त्री अहिले हुनुभएको छ, नेपाली जनताको प्रधानमन्त्री होइन, तपाईँ श्री 5को प्रधानमन्त्री। अनि तपाईँ अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर शपथ ग्रहण गर्नुहुन्छ, लाज हुँदैन? त्यो कुरा नेपाली काङ्ग्रेसले चाहिँ देखाएको छ कि छैन? बुझ्छ कि बुझ्दैन? ती पार्टीका कार्यकर्ताहरू ठुलो प्रजातन्त्रका कुरा गर्ने थाहा छ कि छैन? सर्वोच्च अदालतमा उजुर गर्न आउँदा तपाईँ कुनै सदस्य, राष्ट्रपतिकोमा शपथ ग्रहण गर्न जाँदाखेरि नेपाली काङ्ग्रेस संसदीय दलको नेता, अनि दलको हुइप लाग्दैन भनेर तपाईँ पार्लियामेन्टमा जाने, पार्लियामेन्टमा गएर कहाँ बस्नुहुन्छ? नेपाली काङ्ग्रेसको संसदीय दलमा कि एमालेकोमा कि माओवादीकोमा कि जसपा कहाँ बस्नुहुन्छ? नैतिकताको कुरा गर्दैछु म, कति पतित। र त्यस्तो कुरामा सर्वोच्च अदालत श्री पाँचहरूलाई शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य हो भन्ने थाहा थिएन? कुनै सदस्य तपाईँले प्रधानमन्त्री बनाइदिनु भयो, नेपाली जनता किन चाहियो? फेरि अर्को कुरा सुन्नुहोस्, संसदीय प्रजातन्त्रमा सर्वहाराको अधिनायकवाद चुनाव जितेर आउनुभयो होइन तपाईँहरू? केपी ओली, पुष्पकमल, माधव नेपाल लगायतका तपाईँहरू जब नेकपा हुनुहुन्थ्यो दुई तिहाई लगभगको उसमा, हामी त सी चिनफिङ विचारधाराद्वारा यो देश चलाउँछौँ भने होइन तपाईँले? अहिले सी चिनफिङको देशमा कतिवटा पार्टी छन्? अहिले सी चिनफिङले आफ्नो कार्यकालमा 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो। एउटा रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई मृत्युदण्ड पनि भयो। नेपालमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने अहिले पार्लियामेन्टमा बसेका यी मन्त्री र प्रधानमन्त्री को बाँकी हुन्छ मलाई भन्नुहोस् न? नेपाली जनतालाई थाहा छैन, देख्दैनन् नेपाली जनता। अब फेरि यस कारणले गर्दाखेरि नैतिकता, तपाईँलाई मैले भोट दिएँ नेकपा एमाले, सूर्य चिन्ह मेरो कोनिके आदि इत्यादि, समाजवाद उन्मुख अनि सर्वहाराको अधिनायकवाद गर्ने, अनि यो सर्वोच्च अदालत नेकपा माओवादीको पार्टीको रामबहादुर थापा बादलले फ्लोर क्रस गर्यो भनेर उसको संसद सदस्य समाप्त हुने, यो सर्वोच्च अदालत माधव नेपालको संसद सदस्य समाप्त हुँदैन भनेर फैसला गर्ने। ए तपाईँ मात्रै वरिष्ठ अधिवक्ता, अरूले पढाएको छैन कानुन?
होइन, सर्वोच्च अदालतले गलत निर्णय गर्यो त त्यो सन्दर्भमा, माधव नेपालको सन्दर्भमा। त्यसो भए
यसकारण सन्दर्भमा होइन, यो राज्य व्यवस्था कसको? तपाईँ कानुनै लाग्दैन भनेर फैसला गर्ने।
आएको छ फैसलामा त्यो व्हिप लाग्दैन भनेर, त्यही त होइन, व्हिप लाग्दैन भनेर त आएको छ त्यो फैसलामा।
निश्चित रूपमा तपाईँलाई म जिम्मेवारीका साथ भन्न सक्छु, उहाँहरूले गर्नुभएको फैसलाको पृष्ठ 156, 157, प्रतिनिधि सभाका 149 जना सदस्यहरू बहुमत सदस्यले समर्थन जनाएको कुरालाई शेरबहादुर देउवाले विश्वासको मत लिँदा अग्नि सापकोटाले विश्वास छ भन्ने यता जानुहोस्, विश्वास छैन भने यता जानुहोस् भनेर बन्डा गर्नुभयो नि। सर्वोच्च अदालतले 149 जनाको समर्थन छ कहाँबाट हेऱ्यो? सभामुखको काम पनि गरे हो सर्वोच्च अदालतले कि पार्लियामेन्टमा टेस्ट गर्नुपर्छ? अब त्यति मात्रै होइन, समर्थन जनाएको कुरालाई विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको। म राष्ट्रपति, संविधानको धारा 76(5) ले विश्वासको मत प्राप्त गर्न सक्ने आधार राष्ट्रपति समक्ष पेश गर्नुपर्छ, अदालतमा होइन। अनि मैले प्रधानमन्त्री नियुक्ति गर्ने, तपाईँले मलाई आदेश दिने फल्नालाई प्रधानमन्त्री। अब त्यति मात्रै होइन, बमोजिम गरेको भनी मान्नुपर्ने, उहाँहरूले मानिदिनु भयो सिद्धियो। मान्नुपर्ने पर्याप्त र मनासिब आधार देखिएको हुँदा सोही बमोजिम आजका मितिले 2 दिनभित्र, आजको मिति भने 2078 असार 28 गते सोमबार, आजका मितिले 2 दिनभित्र अर्थात् 2078 साल असार 29 गते मङ्गलबार अपराह्न 5 बजेभित्र, 29 असार मङ्गलबार 5 बजेभित्र शपथ ग्रहण गराउनु। शेरबहादुरले कहिले शपथ ग्रहण गर्नुभयो? 8:30 बजी। कुन संविधान, कुन कानुन, कुन फैसला, कुन न्याय, कसले हेर्ने यो भने? यो पार्लियामेन्ट हामीले भोट दिएको, उहाँहरूले जित्नु भएछ अरे मुद्दा, के भयो त यो 5 बजे चाहिँ लागू नहुने, अनि तपाईँले जहिले पनि शपथ ग्रहण गर्न पाउने है, वाह। अनि तपाईँ फ्लोर क्रस गरे भने तपाईँलाई कानुन नलाग्ने, मैले फ्लोर क्रस गरेँ भने तपाईँ घोक्राएर निकालिदिने। यो निरङ्कुशता, यसलाई लोकतन्त्र भनेर नेपाली जनता बसेका छन्।
होइन, तपाईँको होइन आशय के रह्यो भने अदालतले जे निर्णय गर्यो गलत निर्णय गर्यो, गर्नु नपर्ने निर्णय गर्यो होइन त?
किनभने अदालतले एक्स्ट्रा जुडिसियल पोलिटिकल एक्टिभिजम देखायो। अदालत राजनीतिक विवादमा पस्ने, अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने होइन।
अदालतभित्र पोलिटिक्स चल्छ त? त्यसो भए हामीले त्यो मान्न मिल्छ?
अब चल्यो चल्यो चल्यो, कति स्वतन्त्र रहेछ देख्नु भएन?
न्यायालय स्वतन्त्र हुनुपर्ने होइन?
फेरि पनि मैले भन्दैछु होला, अब
भनेपछि त वर्षौँदेखि
म जीवनको उत्तरार्धको मान्छे, मलाई कुनै
तपाईँहरूले त कसैलाई न्याय दिन सक्नु नै भएर रहन्छ त, अदालतै स्वतन्त्र छैन भने।
तपाईँ फेरि पनि सुन्नुहोस्, म जीवनको उत्तरार्धको मान्छे, मलाई केही पीडा छैन, मलाई कसैलाई खुसी पारेर खानु छैन। तपाईँ शेरबहादुर देउवा सर्वोच्च अदालतमा रिट निवेदन दिन जानुभयो, तपाईँले सभामुखलाई विपक्षी बनाउनु भयो। म शेरबहादुर देउवाजीको वकिल, जसलाई मैले सभामुखलाई विपक्षी बनाएँ, सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई रिट दिएपछि शेरबहादुर देउवाको विपक्षी अग्नि सापकोटालाई सल्लाह दिनका लागि संसदमै वरिष्ठ वकिलहरूको लाइन देख्नु भएन? वकिल।
देखियो,
अनि म वादीको पनि वकिल, प्रतिवादीको पनि वकिल। त्यति मात्रै होइन, सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलास बन्दाखेरि बम कुमार श्रेष्ठ र दीपक कुमार कार्की अथवा जहिले पनि बिर्सिन्छु म अर्को एकजना न्यायाधीश, उहाँहरू दुईजना न्यायाधीश हुँदैन भनेर शेरबहादुरजीकै वकिलहरूले भने होइनन्। तपाईँ र मेरो मुद्दा पर्यो, अनि अदालतमा गएपछि होइन यो न्यायाधीश हुँदैन भनेर मैले भने भने न्यायाधीश छोड्छ? छोड्न पाइन्छ? अब तपाईँले दुईटा न्यायाधीश त हटाउनु भयो संवैधानिक इजलासबाट, अनि हटाएपछि कसलाई ल्याउनु भयो?
हटाइयो।
ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईलाई ल्याउनु भयो। अनि यो फैसला कसले लेख्यो? जो बम कुमार श्रेष्ठलाई हटाएर ईश्वर प्रसाद खतिवडा ल्याएको थियो उसले लेख्यो।
ए,
कति स्वतन्त्र छ न्यायालय तपाईँहरू आफै जान्नुहोस्, नेपाली जनता जानुन्। राष्ट्रपतिलाई अधिकार छ, यदि सर्वोच्च अदालतको परमादेश बमोजिम तपाईँले शेरबहादुर देउवाजीलाई शपथ ग्रहण गराएको हो भने 2078 असार 29 गते मङ्गलबार 5 बजे पछि तपाईँले मलाई शपथ ग्रहण गराउन पाउनुहुन्छ?
अदालतको आदेश मान्ने हो भने
मान्ने हो भने, होइन भने कसरी भयो प्रधानमन्त्री?
यस्तो राज्य व्यवस्था हुन्छ? श्री 5 को सरकार हुकुमलाई कसैले आदेश दिन सक्दैन, हुकुम गरिदिनु भयो।
कानुन होइन हुकुम चल्छ भनेर हिजो एकजनाले भन्नुभएको थियो होइन।
अनि तपाईँले बनाएको संविधान पार्लियामेन्टमा बहुदल, राष्ट्रपतिकोमा निर्दल, अनि यहाँ आउने कुनै सदस्य हुने, पार्टीमा जो जाने नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुने।
विष्णु सर, एउटा प्रश्न नि, अब हामीले ओली छन्जेलसँग पनि अन्य व्यक्तिहरूबाट थुप्रै आलोचना सुन्यौँ, ओली निरङ्कुश भए, ओली तानाशाही प्रवृत्तिमा अगाडि बढ्न थाले, भ्रष्टाचारका मतियार बने होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गरे भनियो, उनी सशक्त होलान्, उनले जे पनि कदम चाल्लान् भन्ने सोचिएको थियो।
हजुर,
तर ओली लुरुक्क परेर बालुवाटारबाट बालकोट जानु पर्यो, बागदरीमा बसेर कराउनु पर्यो। अब अहिले शेरबहादुर देउबा आएका छन्, शेरबहादुर देउबा पनि स्ट्रङ जस्तो देखिएका छन्, उनी पनि कुन दिन लुरुक्क जानुपर्छ थाहा छैन। अब अदालतको सेटिङ मिल्यो भने त तपाईँले भनेकै कुरालाई मैले होइन राखेर रिफरेन्स राखेर भन्ने हो भने यो राष्ट्र चलाएको चाहिँ कसले छ, त्यो कुरा मैले बुझिनँ कि सर। यो कुरा चाहिँ मैले धेरैजनालाई यो प्रश्न सोधिसकेँ।
अब मलाई कुनै व्यक्तित्वलाई व्यक्तिगत रूपले आलोचना र टिप्पणी गर्नु छैन।
होइन, नेताहरूले देश चलाएको होइन रहेछ भन्ने कुरा त देखियो नि सर।
एकैछिन मैले कति मात्रै तपाईँलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति खोजेको भने तपाईँले लिनुभएको पात्र निरङ्कुश रहेछ, आदि इत्यादि रहेछ, अथवा जे जे गर्यो मनपरी गर्यो, सबै कुरा गर्यो, ठिक छ। उसले भनेको त थियो नि, तपाईँ निरङ्कुश हो भने निरङ्कुश मान्छेले म जनतामा जान्छु भनेर चुनावको घोषणा गर्छ
तर आरोप त लगाएको हो नि यी नै विपक्षी गठबन्धनले।
होइन? त्यसमा पनि हामी कुरा गरौँला। म निरङ्कुश भनेर तपाईँ आरोप लगाइराख्नु भएको छ, मैले पटक पटक भनेको छु म नेपाली जनताकोमा जान्छु, जनताले मलाई भोट दिन्छ, म राज्य चलाउँला, दिँदैन सडक छाप भएर बस्छु। राजा ज्ञानेन्द्रले पनि नेपाली जनता चाहँदैन भने जनताको नासो जनतालाई छोडिदिएँ भनेर, होइन भने त 1 लाख सेना थियो, त्यत्तिकै सशस्त्र प्रहरी थियो, राज्य थियो, गोली हानेर मारे हुन्थ्यो नि भुटुटु गरेर। निरङ्कुश मान्छेले निर्वाचनमा जाउँ भन्ने चाहिँ निरङ्कुश होइन, शिरपाँचहरूले हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने चाहिँ लोकतान्त्रिक। तपाईँहरू यसकारणले अब सरकार राज्य कसले चलाएको छ भन्दा हामीले भर्खरै कुरा गरिसक्यौँ। तपाईँ शेरबहादुर देउवा, तपाईँ पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराई 2078 जेठ 29 गते नेपालमा विदेशी शक्तिको चलखेल छ, भारतको कम्फर्टेबल सरकार चाहिन्छ, हामीले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटनको विरुद्धमा यत्रो आन्दोलन गऱ्यौँ, प्रजातान्त्रिक सरकारले हामीलाई हेरेन भनेर भन्ने पुष्पकमल दाहाल, अनि अहिले मन्त्री हुन आउने मान्छेहरू 49 जनाको लाइन छ, म पागल हुने भनेपछि देश जसले 12 बुँदे समझदारी गरायो त्यसैले चलाएको छ यो देश।
यो देश ए
अनि त्यो 12 बुँदे समझदारी गराउँदाखेरि उपस्थित भएका शक्तिहरू होली वाइन कसले ल्यायो?
एकनाथ ढकाल, माधव कुमार नेपाल।
उहाँहरू त पात्र मात्रै हो। त्यो प्रवृत्ति चाहिँ कहाँबाट आयो? क्रिस्चियनिटी आयो, हिन्दू राष्ट्र समाप्त गर्नु थियो। तपाईँको हिन्दुत्वको पहिचान समाप्त गर्नलाई त्यो पात्र भएर आउने तपाईँले जुन दुईजना मान्छे एकनाथ र माधव नेपालजीको नाउँ लिनुभयो, त्यसमा होली वाइन खान जाने केपी ओली होइन भने।
हो त,
अनि त्यतिखेर केपी ओली निरङ्कुश देख्नुभयो कि लोकतान्त्रिक देख्नुभयो?
$1 लाख पुरस्कार पनि थापेकै हुन् नि।
1 करोडको तकमा त्यति मात्रै होइन, सुशासनको तकमा थाप्नुभयो तपाईँले। तकमा त ठिक छ, म रेसमा कुदेँ जितेँ भनेदेखि ल त फर्स्ट भइस् भनेर मलाई तकमा दिनु ठिक छ। मैले भोट हालेर तपाईँलाई प्रधानमन्त्री बनाएँ, तपाईँलाई सुशासनको तकमा दिने एउटी विधवा आइमे दक्षिण कोरियाबाट आएर। नेपाली जनता सुशासन त हेर्दै हुनुहुन्छ नि। अहिले न माधव यिनै प्रचण्ड र केपी शर्मा ओलीजी फागुन 2 गतेका दिन, भ्यालेन्टाइन डेको दिन कम्युनिस्टहरू रातो गुलाब साटेर पार्टी एकता गरे होइन? यी कम्युनिस्ट थिए कि यी पश्चिमा दलाल थिए? न कम्युनिस्टकोमा भ्यालेन्टाइन डेमा त तपाईँ अहिले यो मुस्लिम कन्ट्रीमा भ्यालेन्टाइन डेको समयमा रातो त तपाईँ कपडा पनि बेच्न पाउनुहुन्न। अनि यिनै केपी ओली र यिनै पुष्पकमल दाहाल होइनन्, यिनै केपी शर्मा ओलीजी होइनन्। हामी त हेलिकप्टर उडाउने होइन नि, जेट उडाउने हौँ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री दुईजना हुन पाएको भए त हामी दुवैजना हुन्थ्यौँ, कानुनले दिँदैन र पो भन्ने मान्छे 2 वर्ष पुग्दा नपुग्दा एकले अर्काको विरुद्धमा 19 पेज लामो अपराध पत्र लेख्ने प्रचण्ड, 38 पेज लामो अपराध पत्र लेख्ने केपी शर्मा ओली, अनि त्यही लोकतन्त्रको अहिले शेरबहादुरको गठबन्धन।
को पाइलट
वाह, नेपाली जनतामा प्रतिगमन सचियो भन्ने।
सत्तामा जान पाए पश्चात चाहिँ प्रतिगमन सचिँदो रहेछ होइन?
सत्ताको पनि हेर्नुहोस्, तपाईँ 159 65 जनाले तपाईँलाई विश्वासको मत दिए, अनि श्री पाँचहरूले भनिदिनु भयो 149 जनाको समर्थन छ भनेर।
दिए।
15 दिन पुग्यो PNP खबर.com मन्त्री परिषद खोइ, कति लोकप्रिय है तपाईँहरू। अनि अहिले मन्त्री परिषदले पूर्णता पाएको छैन। कति ध्यान दिनुभएको छ, क्षमा चाहौँ। प्रचण्डले 30 गते भन्नुभयो, असार 30 गते सरकार चलाउने संयन्त्र चाहिन्छ। तपाईँले बनाएको यो गणतन्त्रको संविधानमा सरकार चलाउने संयन्त्र यो नेपाल सरकारले सरकार चलाउँदैन भने, मन्त्री परिषदले सरकार चलाउँदैन भने अर्को सरकार चलाउने भूमिगत गिरोह कहाँबाट ल्याउँदै हुनुहुन्छ प्रचण्ड? त्यति मात्रै होइन, हिजो केपी शर्मा ओलीजीसँग बस्दा पनि मन्त्री परिषद गठन विघटन विस्तार गर्ने, राजनीतिक नियुक्ति गर्ने कुरामा हाम्रो समर्थन मलाई नराखिकन गर्न पाउँदैनस् भनेर झगडा सुरु भयो। अहिले प्रचण्डजीले फेरि भन्नुभयो सरकारी कामकाजको सम्पूर्ण जानकारी मलाई पहिले हुनुपर्छ अनि मात्रै गर्न पाउँछस्।
ए
कुन भूमिगत गिरोहले चलाउँछ? अनि बाबुराम भट्टराई जस्ता व्यक्तित्वहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता त खतम हुने भयो भनेर केपी ओलीलाई राति राति भेट्न जाने, अनि दिउँसो दिउँसो यो केपी ओली निरङ्कुश हो भन्ने। अनि 94% ओमकार परिवार नेपाली जनताको धार्मिक सद्भावलाई भाँड्नका लागि जे जे गर्दा भाँडिन्छ त्यही त्यही काम गर्ने। यी पतितहरू न धर्म रह्यो, न संस्कृति रह्यो, न सभ्यता रह्यो, न राष्ट्रियता रह्यो, न नेपाली पोसाक रह्यो, न नेपाली राष्ट्रिय झन्डा रह्यो।
होइन, लिबरल मान्छे हुन् नि डाक्टर बाबुराम भट्टराई, बुद्धिजीवी पनि हुन् नि, तर उनले जुन ट्विट अहिले पछिल्लो समय गरेका छन् त्यसले त होइन धेरै मानिसको चित्त दुखाएका छन् होइन?
बुद्धिजीवी हुनलाई त तपाईँले घरमा तालचा लगाएर साँचो लगाएर बन्द गरेर जानुभएको छ। अनि म निकै बुद्धिजीवी रहेछु भने डुप्लिकेट साँचो बनाएर चोरेर हिँड्छु नि। बुद्धि कहाँ प्रयोग गर्ने त्यो पो कुरा हुन्छ त भने। अनि क्षमा चाहूँ, यस्तैले बाबुराम भट्टराई जस्ता प्रवृत्तिलाई बुद्धिजीवी भन्ने नेपाली जनताले गर्दा यो देश यस्तो भएको।
ए बाबुराम भट्टराईहरू जस्तो मान्छेले गर्दा यो देश यस्तो भयो,
किनभने त्यस्तालाई बुद्धिजीवी भन्ने नेपालीहरूले भोट हाले नि त।
जिताएको पनि हो नि।
एकैछिन तपाईँ अहिले हिन्दुत्वको बारेमा अथवा यति निन्दा गर्नुहुन्छ, तपाईँ गोर्खाबाट चुनाव जित्नुभयो। गोर्खामा मनकामना मन्दिर छ, एउटा प्रस्तर मूर्ति, एउटा घर छ, यति केही छैन। हिजो त्यही मूर्तिको कारणले गर्दा संसारबाट मान्छेहरू तपाईँ हामीहरू त्यो दर्शन गर्न, मनकामना दर्शन गर्न जान्थ्यौँ। गर्दा गर्दा त्यो संसारका हिन्दूहरूको धार्मिक पर्यटन स्थल भएर कुरिन्टारमा केबुल कार बन्यो।
अर्बौंको खर्चमा। भने हिजो तपाईँको गोर्खाको पाखा 10,000 रुपियाँ रोपनी बिक्दैन थियो, अहिले त्यो केबुल कार, कुरिन्टार आदि इत्यादि कुराले गर्दा 10 लाख रुपियाँ रोपनी जग्गा तपाईँको बिक्छ भने भगवान्ले तपाईँलाई पाले कि पालेन? त्यहीँका मान्छे बाबुरामलाई भोट हाल्छन्, अनि नेपाली जनतालाई के भन्ने?
है।
तपाईँले भनेर मान्ने मैले? जनता जागेका छन्, जनताको जागरुकता छ, प्रतिकार गरे खै। एउटा अङ्ग्रेजीमा भनाइ छ, helping hands are useful than praying lips. सहयोगी हातहरू धेरै कामयाब कारगर हुन्छन् जसले मुखले प्रार्थना मात्रै गरिरहन्छ।
प्रार्थना गर्ने हो भन्दा
के गर्नुहुन्छ? भगवान् यो भेल आएको छ मलाई नबगाओस् भन्यो भने त्यो भेलले तपाईँलाई बाँकी राख्छ कि तपाईँ आफू यसो किनार लाग्नुपर्छ कि उता छेक्न जानुपर्छ?
राख्दैन।
यसै कारणले मैले भनेको देवादिदेव आदि अनादि कालदेखिको हाम्रो तपोभूमि, सनातन संस्कृति समाजको यो भूमि, हाम्रो भगवानहरू हेर्नुहुन्न? श्रीकृष्ण बाँसुरी बोकेर महाभारतको युद्ध जित्छन्, अनि भगवान देवादिदेव त्रिशूल बोकेर सारा दैत्यहरूको नष्ट गर्छन्। दुईटै भगवान। बुझ्नु परेन? तपाईँको तीर्थस्थल कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। बाबुराम जस्ता प्रवृत्ति, धेरै ज्ञानी विद्वान बुद्धिमान भन्ने यो देशका तपाईँ हामी नेपालीहरू लाइन लागेर मत हाल्ने। अनि अस्ति विजय चौथाईवालाले के भन्नुभयो एउटा ट्विट लेखेर, बाबुराम भट्टराईले नेपालमा राजा ल्याउनका लागि भारतीय स्वयंसेवक सङ्घ लगायतका नेताहरू आदि इत्यादि भन्दा तपाईँ नेपालको बारेमा जे बोल्नुहुन्छ बोल्नुहोस्, तर तपाईँ भारतको आरएसएसको बारेमा कुरा गर्नुहुन्छ भने अहिले पनि जेएनयुमा बसेर भात खाएको स्मरण हुँदैछ भने कसले चलाएको रहेछ देश? यी सबै कुराले गर्दाखेरि कहाँबाट आउँछ यो? फेरि पनि म तपाईँलाई भन्छु, बुद्धि बाहिरबाट आयो होला, पैसा बाहिरबाट आयो होला, हात हतियार गोली बारुद बाहिरबाट आयो होला, तर लाइनमा लागेर भोट हाल्ने त तपाईँ नै हो नि। कुदेर सिंहदरबार पुग्ने भएको भए त म पनि हुन्थेँ नि प्रधानमन्त्री। यी नजिकै छ, यसो त्यहाँ माइती गरेर सिंहदरबार त खै टाढा भएर। यसै कारण मैले नेपाली जनताको जागरुकताको बारेमा मेरो आफ्नो अभिव्यक्ति अभिव्यक्त गरे हुँ। तपाईँले गणतन्त्र ल्याउनु भयो, ल्याएँ भन्नुभयो, तपाईँले गणतन्त्र ल्याएको 15 वर्षमा भारतको हरिद्वारबाट नेपालको राजा ज्ञानेन्द्रलाई श्री 5 महाराज धिराज भनेर हरिद्वारमा कुम्भ स्नान गर्नलाई निम्तो गर्यो। तपाईँले गणतन्त्र ल्याएको 15 वर्ष ज्ञानेन्द्रलाई श्री 5 भनेर हरिद्वार जानलाई किन एयरपोर्टमा जान दिनुभयो? राजा छ कि छैन मलाई भन्नुहोस् त। पिएनपी
होइन, छैन, यो संविधानले त मान्दैन त।
छैन भने अनि श्री 5 भएर कसरी तपाईँ जहाज चढ्न दिनुभयो?
होइन, श्री 5 त अब कुनै एउटा समुदायले भनिदियो नि, अब उसले भनेर हामीले पत्याइदिनु पर्ने त भएन नि सर।
हो, यही कुरा छ, नेपाली जनताको यही कुरा छ। अहिले यो संविधानमा नेपाली जनताको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भन्यो। अनि नेपाली जनताको सम्प्रभु सत्ता कसरी प्रयोग गर्ने? सबै नेपाली सम्प्रभु सम्पन्न छन्, कसरी प्रयोग हुन्छ त्यो? त्यसको प्रयोग नेपाली जनताले निर्वाचनको माध्यमद्वारा सम्प्रभु सत्ताको प्रयोग गर्छन् भने नेपाली जनताको सम्प्रभुता प्रयोग गरेर तपाईँ प्रधानमन्त्री भए होइन, र तपाईँले गणतन्त्र ल्याउनु भएको छ भने श्री 5 भए मान्छेलाई कसरी जान दिनुभयो? फेरि तपाईँले भने जस्तै अरू साथीहरूले पनि मलाई यसरी नै भन्नुभयो, मैले भने उहाँहरूलाई, अहिले भारतमा नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कसरी प्रधानमन्त्री हुनुभयो? त्यही भारतीय जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मतदानद्वारा हुनुभएको होइन?
नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाउने मान्छेले बोलायो, भारतीय जनताले बोलाए। अनि कुनै एउटा संस्थाले बोलाए, कुनै एउटा संस्थाको सम्प्रभुता हुँदैन, जोगीको राष्ट्रियता हुँदैन। यहाँ अहिले हामीले पोहोर परार सुनेका थियौँ, यो हाम्रो एटिएम ह्याक गर्ने चाइनिज कसुरदारहरूलाई पुलिसले समात्यो भने अपराधीको पनि त राष्ट्रियता हुँदो रहेछ नि, हत्याराको पनि हुन्छ, बलात्कारीको पनि हुन्छ, जोगी सन्देशी तपाईँ हाम्रो पनि हुन्छ। यस कारणले गर्दाखेरि राजाले नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भन्यो। 250 वर्षको राज संस्थाको विरासत अहिले हेर्नुहोस् त त्यो मन्त्री बनाउन र प्रधानमन्त्री हुनका लागि। यस कारणले गर्दाखेरि नेपाली जनताको विवेक, मलाई लाग्छ यो मैले भनेको कुराले गर्दा जनतामा आक्रोश पैदा भयो भने अर्थ छ, होइन भने भित्ता मुड्कीले हिर्काए भित्तालाई दुख्दैन, मेरो हात दुख्दैन त कति बोल्ने।
त्यस्तै भयो, त्यो बोल्दा बोल्दा पनि त्यस्तै फिल हुन्छ, त्यही भएर बोल्नु छोड्यो। ओके सर, यो होइन संयोगवश हामीले पुराना घटनाक्रमहरूलाई पनि अलिकति जोड्यौँ। अब अहिले जल्दो बल्दो चाहिँ के छ भने जसरी अब यहाँकै भाषा सापट लिएर गर्ने हो भने सेटिङ मार्फत शेरबहादुर देउवा प्रधानमन्त्री बनाइए। यो सरकारले चाहिँ अब एमसिसी पास गर्दैछ भनेर नेपाली जनताहरू आक्रोशित भएका छन्। विशेष गरी अब तपाईँलाई होइन बुद्धिजीवीहरू भनौँ न, फेरि बुद्धिजीवी भन्यो भने पनि कस्तालाई बुद्धिजीवी भनेर तपाईँले प्रतिप्रश्न गर्नुहुनेछ होइन। बुद्धिजीवी विश्लेषकहरूले चाहिँ अहिले यो समय सबैभन्दा ठुलो राष्ट्रघात हुँदैछ, देश बेचिँदैछ, एमसिसी पास हुनेवाला छ भनेर विरोध गर्नुभएको छ होइन। यो सरकारले गर्न सक्ने ल्याकत राख्छ एमसिसी पास?
कुरा फेरि हामी सुरुमै पुग्यौँ युवराजी। अब जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता देखाउने बेला भयो।
एकदमै।
तपाईँलाई मैले मत दिएर पार्लियामेन्टमा पठाएको र फेरि लामो कन्टेन्ट हुन्छ। तपाईँलाई मैले प्रतिनिधि सभामा शब्दलाई ध्यान दिनुको लागि निवेदन गर्छु, म वकिल पनि हुँ। तपाईँ प्रतिनिधि सभाको सदस्य, कसको प्रतिनिधि? मेरो प्रतिनिधि, मैले भोट हाले नेपाली जनताको प्रतिनिधि।
जनता
नेपाली जनताको प्रतिनिधि भएर नेपाली जनताको इच्छा बाहिर तपाईँले काम गर्न पाउनुहुन्न।
हुनुपर्ने त हो त्यो।
हुनु एकछिन एकछिन पर्ने होइन, हो नै त्यही। यस कारणले मेरो प्रतिनिधिले मेरो इच्छाभन्दा बाहिरको काम गर्यो भने म सडकमा निस्किनुपर्छ। फेरि सुरुकै कुरा आयो, नेपाली जनताको बारेमा सुरु गर्नुभएको थियो तपाईँले, अब त्यही रिलक्टेन्सी फेरि सुरु भयो। होइन भने मैले तपाईँलाई राष्ट्रघात गर्न भोट दिएको होइन, निस्किनुहोस् तपाईँ। कि होइन भने मैले भोट दिएको दुरुपयोग गरेँ भनेदेखि त्यो प्रतिनिधि सभामा गएर सबलाई घोक्राएर फाल्नुहोस् नेपाली जनता। अब
विशेष प्रसङ्ग के हो भने नि, तर राष्ट्रघात गर्नको लागि यो ऊ भन्दा पनि सबै नेताहरू चाहिँ फेरि रहेछन् होइन, सबै नेताहरूको चाहना रहेछ। किनभने केपी ओलीले पनि त एमसिसी पास गरौँ भन्नुभएको हो, केपी ओलीले पनि त अध्यादेश मार्फत नागरिकता विधेयक लिएर आउनु भएको हो। अब अहिले फेरि नागरिकता विधेयक र एमसिसीको चर्चा चलेको छ होइन। यहाँले भने जस्तै नेपाली जनताले त चाहेका छैनन्, नेपाली जनताले एमसिसी पास गर्नको लागि भोट दिएर पठाएको होइन, त्यो चुनावी घोषणापत्रमा पनि थिएन।
यसैले म भन्दै थिएँ, त्यस कारणले गर्दाखेरि हामी जस्तो गरिब मुलुकले संसारका धेरै धनी अथवा सङ्घ संस्थाहरूबाट अरबौँ खरबौँ ऋण लिएका होलाौँ, तर एमसिसी चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्ने, अरू चाहिँ यत्तिकै फोकटमा नगरे के अरे सरकारले गरे हुने भनेको के भने यस। र मैले धेरैचोटि भनिसकेँ, अहिले पनि तपाईँ र म हामीले दुई चार अक्षर पढे जस्तो आम नेपाली जनताले पढाएको छ, आम नेपाली युवाले पढाएको छ। यसै कारण सन्धि सम्झौताको व्याख्या सिद्धान्त के हो भने प्याक्टा सर्ट सर्भान्डा भन्छन्। सन्धिमा भए र हाम्रो सन्धि ऐनमा पनि व्यवस्था छ, संसारमा त्यही व्यवस्था हुन्छ होला। सन्धिको व्यवस्था र देशको कानुनको व्यवस्था बाज्यो भने कानुन चाहिँ खारेज हुन्छ, सन्धि चाहिँ लागू हुन्छ।
अहिले एमसीसीसँग यदि पास भयो भने, हामी कुरा गरौँला एकछिन, भयो भने र एमसीसीमा लेखेको कुरा र नेपालको कानुनमा लेखेको कुरा बाज्यो भने एमसीसीमा लेखेको चाहिँ लागू हुन्छ, नेपालको कानुन चाहिँ खारेज हुन्छ। भन्नुको अर्थ नेपाली जनताको सम्प्रभुत्ताभन्दा बलियो हुँदो रहेछ त्यो। किन हुन्छ? किनभने तपाईँ अमेरिका सम्प्रभु सम्पन्न राष्ट्र, म नेपाल सम्प्रभु सम्पन्न राष्ट्र, तपाईँ पनि सम्प्रभु, म पनि सम्प्रभु, हामी दुइटै सम्प्रभुले बनाएको एमसीसी मैले मात्रै कसरी खारेज गर्छु? त्यसकारणले गर्दाखेरि राष्ट्रिय कानुनभन्दा सन्धि सम्झौता, दुईटा राष्ट्रको बिचमा भएका सन्धि सम्झौताहरू बाध्यकारी र बलशाली हुन्छ भने हो।
एकैछिन सर, मैले यहाँ अलिकति बुझिनँ। जस्तो एमसीसीको प्रसङ्गमा यसलाई चाहिँ संसदबाट अनुमोदन गरे पश्चात मात्रै यो चाहिँ नेपालको संविधानलाई प्रिभेल गर्छ अथवा नेपालको ऐन कानुनलाई प्रिभेल गर्छ भन्ने हाम्रो बुझाइ थियो। तर तपाईँले भने चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुरूप पनि कुनै पनि सन्धि सम्झौताले चाहिँ नेपालको कानुनलाई अटोमेटिकली प्रिभेल गर्छ भन्न खोज्नु भएको हो?
होइन होइन, एकैछिन, प्रिभेल होइन कि सुपरसिड गर्छ। तपाईँ अमेरिका, म नेपाल, हामीले एमसीसी सम्झौता गऱ्यौँ र सन्धि ऐनको र दुनियाँको व्यवस्था के हो भने नेपालको कानुन त नेपालको सम्प्रभुले मात्रै बनाएको हो, अमेरिकाको कानुन पनि अमेरिकाको सम्प्रभुले मात्रै बनाएको हो, तर एमसीसी त नेपाल र अमेरिका दुइटैको सम्प्रभु हो नि त। त्यसैले नेपालको कानुनसँग एमसीसीको कुरा बाज्यो भने एमसीसीको कुरा चाहिँ लागू हुन्छ, त्यो चाहिँ दुईटा सम्प्रभुको कुरा भयो, नेपालको चाहिँ खारेज हुन्छ, नेपालको कानुन चाहिँ।
यो चाहिँ कन्ट्र्याक्टमै छ, एमसी अकर्डिङ टु कन्ट्र्याक्ट होइन, एमसिसीको कन्ट्र्याक्टमै छ।
होइन, एकछिन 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 एकछिन, कन्ट्र्याक्टमा होइन, यो सन्धि ऐनमा छ, हाम्रो संविधानमा छ र संसारको सिद्धान्त हो, यो सिद्धान्त हो।
मैले भन्न खोजेको यसलाई सिद्धान्त हो होइन, यसलाई it doesn't matter कि हामीले यसलाई संसदबाट अनुमोदन गरे पनि नगरे पनि यो अटोमेटिकल्ली सुपरसिड हुन्छ। त्यसो भए
फेरि पनि तपाईँले पार्लियामेन्टमा लग्नुभयो भने न कानुनको प्रश्न आयो, तपाईँले पार्लियामेन्टमै लग्नु भएन
मैले बुझिनँ यहाँनिर। तर सन्धि सम्झौतामा हस्ताक्षरबाट नि त हुन्छ नि त।
हो, हस् हो, त्यही त।
1950को सन्धिलाई कुन चाहिँ नि पार्लियामेन्टमा लग्यो,
यसै कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ किन पार्लियामेन्टमा लाँदै हुनुहुन्छ
प्रश्न त्यहाँ रह्यो।
हो? यो अब फेरि के भने 1950 को सन्धिभन्दा त अब अहिले झन्डै 2050 हुन लागिसक्यो, 100 वर्ष अगाडिको कुरा, त्यतिखेरको परिस्थिति, त्यतिखेरको विश्व आफ्नो ठाउँमा होला। तर अहिले हामीले यो विशुद्ध 50 करोड अमेरिकी डलरको सहयोग हो भने, आर्थिक सहयोग हो भने, आर्थिक सहयोग त हामीले संसारका अरू देशहरूबाट पनि लिन्छौँ, तर यो चाहिँ पार्लियामेन्टमा किन लानु पर्यो भन्नका लागि नेपालको कानुनले यसलाई नछोस् भन्नलाई हो। किनभने पार्लियामेन्टबाट ओके गरेपछि त तपाईँ त्यहाँ त नेपालको कानुन लाग्ने भएन।
होइन, मैले अझै बुझिनँ सर। पार्लियामेन्टमा नलगिकन दुईवटा सरकारबीच सहमति भयो भने पनि अटोमेटिकली त्यसले सुपरसिड त गर्छ नि।
एकैछिनमा त्यसमा यो फेरि पनि मैले भनेको छु, आर्थिक सम्झौताका मात्रै कुरा रहेछन्। 51 करोडको यो आर्थिक विकास खर्चको मात्रै कुरा रहेछ भनेदेखि त्यहाँ झगडा हुने कुरा के हुन्छ र? केमा झगडा हुन्छ?
केहीमा हुँदैन।
बाटो खन्नु पर्यो रे, पिच बनाउनु पर्यो रे, बिजुली बाल्नु पर्यो रे, अथवा गाडी मोटर किन्नु पर्यो रे, केमा झगडा हुन्छ? अब झगडा कहाँ हुन्छ? यो एमसीसी प्रोजेक्ट जब लागू हुन्छ, त्यो एमसीसी प्रोजेक्ट लागू भएपछि त्यसमा काम गर्ने कर्मचारी नेपाल सरकारले राख्न सक्दैन एमसीसीको स्वीकृति बिना। त्यहाँभित्र भएका कसुर, अपराध, दण्ड, सजाय जे जे कुरा हुन्छन् त्यसमा नेपालको कानुन लाग्दैन। त्यसका कर्मचारीहरू जे जे कुरा छन् त्यो एमसीसीले निर्धारण गरे बमोजिम हुन्छ। त्यहाँभित्र जुनसुकै अपराध कर्म आदि इत्यादि भयो भने अमेरिकाको कानुन लाग्छ, नेपालको कानुन लाग्दैन भनिसकेपछि हाम्रै देशमा अमेरिकाको शासन भएन भने यस कारणले गर्दाखेरि त्यसको वैधताको लागि पार्लियामेन्टमा लाँदैछन्।
भनेपछि यसलाई धेरै व्यक्तिहरूले कसरी व्याख्या गरेका छन् भने बेडको तरिकाले होइन, त्यो चारो हालिन्छ नि माछा मार्ने बेलामा बल्छीमा हुकमा, त्यो चारोको हिसाबले चाहिँ एमसिसीको दिने अनुदानलाई मानिसले व्याख्या गरिरहेका छन्। त्यहाँभित्र आउने क्लजहरू चाहिँ अरू एक्स्ट्रा क्लजहरू हुनसक्छ अथवा भनौँ त्यो षड्यन्त्रकै लागि यो पार्लियामेन्टबाट पास गराउन खोजिएको छ। किनभने एडिबीले दिने लोन, वर्ल्ड ब्याङ्कले दिने लोन होइन खरबौँको छ, त्यो कुनै पनि संसदबाट अनुमोदन गर्नु पर्दैन। त्यही हो कुरो।
हो, त्यसै कारणले गर्दाखेरि यहाँ चारो हालेको छ भन्ने कुरा तपाईँले ठिक छ, आफ्नो आफ्नो कुरा हो। तर के हो भनेदेखि सन् 2017मा यो सम्झौतामा सही गर्ने नेपाली काङ्ग्रेसको सरकारको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीजी थिए। अहिले शेरबहादुर देउवाजीले मन्त्री परिषद बनाउँदा पहिले उहाँलाई नै कानुन मन्त्री ल्याउनु भयो नि। संयोग होइन नि यो संयोग होइन नि।
संयोग होइन त्यसो भए।
श्री 5को सरकार बनाउनु भयो तपाईँले, तपाईँ त नेपाली काङ्ग्रेस, तपाईँ शेरबहादुर देउवा युवराजजी, तपाईँले प्रतिनिधि सभामा पाएको भोट जम्मा 63, अहिले तपाईँ 149 165 पुग्नु भएको छ। श्री 5हरूले सरकार बनाइदिनु भयो। अनि श्री 5हरूले सरकार बनाइदिने बित्तिकै श्री 5हरूको सरकारले पहिले बनाएको मन्त्री एमसिसीमा सही गर्ने कानुन मन्त्री, बुझिँदैन, अर्को हुँदैन थियो कानुन मन्त्री।
ए भनेपछि यो राजनीतिक कोर्स नै जसरी चेन्ज गरियो त्यो एमसिसीकै लागि हो भन्ने कुरा बुझ्नु पर्यो हामीले।
बुझ्नु पर्यो। र होइन भने 2017मा ज्ञानेन्द्र बहादुर कार्कीजीले यो सही छाप गर्नुभएको, अब 4 वर्ष भयो। 4 वर्ष यो देशमा एमसिसी नआउँदा के बिग्रिएको छ
केही बिग्रिएको छैन, उल्टो नेपालकै पैसा घाटा भइरहेछ, वार्षिक विनियोजन गरिरहेका छन् बजेट।
हो? अनि अब अहिले हिजो एमसिसी आउँदाखेरि नेकपा सरकारको बेलामा प्रचण्ड, माधव नेपाल र केपी ओली एकै ठाउँ हुँदा एमसिसी अध्ययन गर्ने कार्यदल बनाएको होइन।
झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो,
अनि अहिले त्यसमा त्यो प्रचण्ड त्यो पार्टीको अध्यक्ष होइन त्यतिखेर। अहिले एमसिसीको जुलुस निकाल्दा यो कुरा नबोल्नु भनेर छोडेर हिँड्ने यही प्रचण्ड होइन। फेरि यो अहिले प्रचण्डलाई सरकार बनाउने, के अरे शेरबहादुर देउवाजीको सरकार बनाउने कुरामा निर्णायकत्व त प्रचण्डसँग होला नि। अनि तिनै प्रचण्डको देव गुरुङ लगायतका मान्छेहरू, लीलामणि पौडेल कि के भन्ने मान्छेहरू यो राष्ट्रघात हो भनेर सयौँचोटि एमसिसीमा भने होइनन्। अहिले तिनै प्रचण्ड के भन्छन्, एमसिसी संशोधनसहित पास गर्नुपर्छ। अब फेरि युवराजी म क्षमा चाहूँ, कन्फ्युजन होला। अब तपाईँ अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भन्नुभयो संशोधन हुँदैन
उहाँहरूले प्रस्टाइसक्नु भएको छ त्यो।
भने तपाईँ अमेरिका र नेपालको बिचमा भएको एमसिसी सम्झौता तपाईँ नेपालमा मात्रै एकलौटी कसरी संशोधन गर्नुहुन्छ? नेपाली जनतालाई बेकुबै ठान्नु भएको छ होइन तपाईँ श्री 5को सरकारले, प्रचण्डजीले, शेरबहादुरजीले संशोधन गर्ने हिम्मत छ, गरेर देखाउ त अमेरिका नभई।
होइन, एमसिसीको विपक्षमा पनि त सांसदहरू छन् नि सर, जस्तो भीम रावलले स्ट्यान्ड लिनु भएको छ एमसिसीको विपक्षमा होइन, अघि यहाँले भने जस्तो लीलामणि पौडेल, लीलामणि पोखरेल, तर देव गुरुङहरू हुनुहुन्छ।
एकछिन एकछिन, अब लीलामणि पौडेल, देव गुरुङजी र प्रचण्डजीको एउटै पार्टी हो। अब लीलामणि पौडेलहरूलाई पनि फ्लोर क्रस नलाग्ने भनेर श्री 5हरूले फैसला गरेका छैन, यो प्रतिनिधि सभामा प्रधानमन्त्री बनाउनलाई मात्रै हो। अनि प्रचण्डजी एउटा कुरा भन्ने, लीलामणि पौडेल अर्को भन्न सक्नु होला?
सङ्ख्या त चाहिएला नि
एकैछिन। त्यस्तै कुरा गर्ने हो भने त यो प्रतिनिधि सभामा 2/3 त कम्युनिस्टको बहुमत छ,
अहिले पनि।
अनि अमेरिकाको एमसिसी पास हुन्छ भनेर किन टाउको दुखाएको युवराजी तपाईँहरू भने यी होइन, यी एकछिन।
होइन, मैले अघि नै भने त
त्यसैले यी कम्युनिस्टहरू भारतको 12 बुँदे समझदारीका होली वाइनका कम्युनिस्टहरू, यिनीहरू चिनिया होइन, द उत्तर कोरियावाला होइन, हामी त लोकतान्त्रिक प्रजातन्त्रमा विश्वास गर्ने भन्ने कम्युनिस्ट हुने।
ए,
अनि तिनीहरूले एमसीसी पास नगर्ने हिम्मत छ?
संशोधनवादी कम्युनिस्टहरू भए सबै
संशोधन आवरणवादी, खालि आवरण।
आवरणवादी।
तपाईँले सरी, मैले एउटा चाहिँ यो रातो टी सर्ट लगाएको छु, मेरो छाला रातो रहेछ भनेर तपाईँले पत्याउनु भने त बर्बाद हुन्छ नि भने, यो त छोपेको मात्रै न हो। यसैले गर्दाखेरि होइन भने हिजो यिनै झलनाथ खनाल, माधव नेपाल लगायत प्रचण्ड लगायतकाले एमसीसीको बारेमा गरेको त्यो अभिव्यक्ति अहिले माधव नेपाल प्रचण्ड नभइकन कसरी एमसीसी पास हुन्छ?
कृष्णबहादुर महराको बलि चढाएको पनि हो नि।
यसै कारणले गर्दा अब पार्लियामेन्टले पास गर्छ भनेर तपाईँले जे प्रश्न गर्नुभएको छ, यिनीहरू साँच्चै कम्युनिस्ट हुन् भनेदेखि अमेरिकाको इन्ट्रेस्टको एमसीसी कसरी पास गर्छन्? एमसीसी त पास हुन लाग्यो भनेर आम पत्रकारहरू, सञ्चार जगतहरू यति कराइराखेका छन्, त्यो माधव नेपाल र प्रचण्ड नभइकन पास हुन्छ भने यिनीहरू कहाँ कहाँ छन् भने। अब फेरि रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुरसम्म जान्छ 450 केबी प्रसारण लाइन एमसीसी। अनि रसुवा केरुङ रेलमार्ग पनि आउँछ त्यही बाटो। अनि यहाँ तपाईँ रेल बनाउनुहुन्छ, अनि त्यही बाटोमा यहाँ अमेरिकाले पिच गर्छ, सम्भव छ? बिआरआई। अनि त्यतिखेर तपाईँले के यो अमेरिका र चिनको प्लेग्राउन्ड अथवा युद्धभूमि बनाउन खोज्या हो? बिआरआईको त विरोध कसैले गर्नुभएको छैन।
छैन, अहिलेसम्म देखिया छैन।
एउटै ठाउँमा तपाईँ रेल कुदाउनुहुन्छ कि मोटर कुदाउनुहुन्छ? अनि अनि अनि
बिआरआईलाई काउन्टर दिनको लागि एमसीसी आयो पनि भनिन्छ।
तपाईँ बिआरआईलाई काउन्टर दिँदाखेरि बिआरआईले काउन्टर कसलाई दिने? एमसिसीलाई दिने।
एमसिसीलाई
एमसिसी अमेरिका अथवा प्रजातान्त्रिक विश्व, दक्षिण पश्चिमको संसार, र त्यो काउन्टर दिने भूमि चाहिँ नेपाल भयो भने त्यतिखेर तपाईँ हामी कहाँ पुग्छौँ? न चिन पछाडि हट्ला न अमेरिका पछाडि हट्ला, के होला?
चिनले हानेको मिसाइल अमेरिका पुग्दैन, यहीँ आउने हो होइन, यहाँबाट हानेको पनि।
होइन, ध्वस्त त तपाईँ हामी हुने हो नि, र त्यो ध्वस्तका एजेन्टहरू हुन् यिनीहरू।
ए
त्यसैले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले नेपालको राष्ट्रियता, त्यसैले सुरुमा मैले भने जुन राज्य व्यवस्थाले मुलुकको राष्ट्रिय झन्डा डढ्यो, नेपाली टोपी डढाइयो संसारमा। तपाईँ अमेरिका गएर अमेरिकी नागरिक हुन सक्नुहुन्छ, पाकिस्तान गएर पाकिस्तानी नागरिक हुन सक्नुहुन्छ, तर तपाईँ पाकिस्तानी नागरिक भए पनि नेपाली हुनुहुन्छ नि। यो भूमि छ र न यही भूमि खान लाएर कसले? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षले। अनि तिनलाई भोट हाल्ने को? तपाईँ हामी सम्प्रभु नेपाली। अनि सम्प्रभु त्यही जान लाग्यो, नेपाली खोइ त कहाँ छन्? मैले सुरुमा भनेको कुरा रिलक्टेन्सी, फेरि पनि त्यही कुरा भने हो।
ओके, अब नेपाली जनताहरूले चाहिँ आफ्नो रिलक्टेन्सी तोड्नु पर्यो।
किनभनेदेखि तपाईँलाई भोक लागेको छ, मैले भात खाएर हुन्छ? तपाईँ बिरामी हुनुहुन्छ, मलाई इन्जेक्सन हान्छ बा डाक्टर।
भएन।
यसैले नेपाली जनताले हाम्रो संवैधानिक राज संस्था अखण्ड नेपाल, सनातन वैदिक सनातन आदि अनादिकालदेखिको हाम्रो हिन्दू राष्ट्र, त्यसलाई हामी सनातन वैदिक कालदेखि हिन्दू राष्ट्र हुँदा नेपाली जनतालाई के नोक्सान थियो र तिमीले निरपेक्ष भन्यौ? संवैधानिक राज संस्था भएर यो देशको राज संस्था भनेको त नि युवराजजी कति भन्ने, राजा नभएदेखि राजा शुद्धोधन तपाईँले नपाएको भए भगवान बुद्ध हुन्थेनन्। भगवान बुद्ध पैदा गर्ने राज संस्था हो यो देश। कहाँ हुनुहुन्छ? अनि अहिले अमेरिका, एमसिसी, चीन, भारत हामी यति कुरा गर्छौँ, एउटै राजा वीरेन्द्रले 116वटा राष्ट्रलाई शान्ति क्षेत्र बनायो। तिमीलाई त्यही राजा सिद्ध्याउनु पर्यो होइन? अनि त्यो सिद्ध्याएपछि एमसिसी नभएर के हुन्छ त? अनि त्यसैलाई लाइन लगाएर भोट हाल्छन्।
अनि व्हिप पनि लाग्दैन। श्री 5 को सरकार छ, हुकुम कसले गर्ने? यो जस्तो निरङ्कुश त सरकारै छैन।
भनेपछि ओली सरकारभन्दा यो बेसी निरङ्कुश भयो।
ओलीले त चुनावमा जान्छु भनेको थियो, तपाईँलाई मन लाग्थ्यो ओलीलाई भोट दिनुहुन्थ्यो, भोट दिनु हुँदैन थियो। तर नेपाली जनताको राजकीय सत्तालाई, सम्प्रभु सत्तालाई सम्मान गर्छु भन्दाखेरि रोक्ने तपाईँ होइन। अनि जसले जनतामा जान्छु भने त्यो चाहिँ निरङ्कुश, जसले गठबन्धन। फेरि तपाईँले कुनै सदस्यलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ भनेपछि अहिलेको सरकार कुनै सदस्यको हो? दुई वा दुईभन्दा बढी दलको गठबन्धनको सरकार, एमाले, माओवादी, नेपाली काङ्ग्रेस र जसपाको सरकार। अब एमालेको हेरौँ के हुन्छ भने यो संविधानको धारा 76(5) को सरकार हो। संविधानको धारा 76(2), दुई वा दुईभन्दा बढी दलहरू छैनन्। पार्लियामेन्टमा दल हुने, राष्ट्रपति कहाँ निर्दल हुने, सर्वोच्च अदालत जाएर कुनै सदस्य हुने। सधैँ दिमागले यो बुझिँदैन। यसैले मैले भनेको नेपाली जनताको विवेक, नेपाली जनताको राष्ट्रिय भावना जबसम्म सडकमा आउँदैन यी टेर्नेवाला छैन।
सर अन्तिममा नि एउटा प्रश्न, यो लजिकल नहुन पनि सक्ला, रेलेभेन्ट नहुन पनि सक्ला होइन, तर नि जस्तो मैले एकजना ज्योतिषसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने 2007 सालदेखि यता कन्टिन्युसली हामीले हेर्ने हो भने कुनै पनि प्रधानमन्त्रीको तपाईँको कार्यकाल चाहिँ 3.5 वर्ष उता गएको छैन। अब यो नेपालमा कहिले पनि 3.5 वर्ष उता कुनै कार्यकाल पनि जाँदैन, किनभने नेपालमा प्रधानमन्त्रीको कार्यकाल 3.5 वर्षभन्दा उता गयो कि यहाँ तहस नहस हुन्छ भन्नुहुन्छ कि। यो त्यस्तै केही श्राप परेको हो कि हामीलाई है? 5 वर्ष त कसैले चलाउन सकिन्छ, जनताले 2/3 दिएर पठाउँदा पनि 5 वर्ष चलाउन सकिएन भने पश्चात अब कुन सरकारले चलाउला, अब कहिले चलाउला?
एकैछिन, तपाईँलाई 5 वर्ष चलाएर ध्वस्त हुन ठिक कि 2 वर्ष चलाएर स्वस्थ रहन ठिक?
अनि इतिहास त बन्थ्यो भन्ने आशा थियो कि मेरो।
एकछिन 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 एकछिन। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कायम रहन्छ भने 5 वर्ष बस्दाखेरि चाहिँ भाँडिन्छ भने भाँड्ने चाहिँ किन खोज्या तपाईँहरूले? मुलुक चलुन्जेलको त्यो एकछिनलाई मान्नुहोस्, 5 वर्ष भन्ने अरे 6 वर्ष किन हुँदैन? 6 वर्ष किन हुँदैन मलाई भन्नुहोस् न। किनभने तपाईँलाई 5 वर्षका लागि मत दिएको, अधिकतम 5 वर्षका लागि मत दिएको, तपाईँलाई मैले 5 वर्ष काम गर्न भनेर पठाएँ, तपाईँ 3 वर्षमै चोर हुनुभयो, 5 वर्ष पर्खिराख्ने, तपाईँलाई चोर्न दिइरहने? अथवा 5 वर्ष पनि तपाईँले राम्रो गरिराख्नु भएको थियो, तपाईँलाई किन निकाल्ने त, फेरि भोट दिने, 6 वर्ष 8 वर्ष गर्न दिनु नि। यो तर्क पनि होइन, प्रश्न पनि होइन। नेपाल र नेपाली जनताको शान्ति, सुव्यवस्था, समुन्नति 2 वर्षमा परिवर्तन गर्दा हुन्छ भन्यो भने हुन्छ नि। तपाईँ संसदीय प्रजातन्त्र जनताले भोट दिएर सरकार बनाउने भन्नुहुन्छ, तपाईँ घरमा हात्ती पाल्नु भएको छ, बोकालाई जस्तो 2 मुठा घाँस हालेर बाँच्छ त?
बात होइन।
त्यसैले खर्बौँको खर्च हुने राज्य व्यवस्था ल्याउनु भएको छ। चुनाव भयो भने पैसा खर्च हुन्छ भनेर टाउको दुखाउनुहुन्छ। बापरे बापरे, मैले युवराजलाई घरमा खाना खानाको लागि बोलाएँ, होइन ऊ आएर भात खायो भने मेरो एक मानु घट्छ भने। यस्तो वाइजात।
हस् सर, फेरि पनि यो विषयहरू जोड्दै यहाँसँग कुराकानी गरौँला। धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण विचारको लागि।
हस्, PNP खबरलाई हार्दिक धन्यवाद, प्रणाम, नमस्कार।